नमस्ते, मेरो नाम अशोक कोइराला। मेरो उमेर भन्नुपर्दाखेरि 27 वर्ष। म एउटा पुरुष हो र मेरो सेक्सुअल ओरिएन्टेसन भन्नुपर्दाखेरि चाहिँ म आफू समलिङ्गी पुरुष भन्न चाहन्छु। रिसेन्टली चाहिँ मैले चाहिँ मिस्टर गे नेपाल 2024मा चाहिँ फर्स्ट रनर अपको टाइटल होल्ड चाहिँ गरेको थिएँ। हुन्छ। सुरुमा त म चाहिँ हाम्रो कम्युनिटी जुन चाहिँ यौनिक तथा अल्पसङ्ख्यक समुदायको चाहिँ सुरुको भनेको चाहिँ लाञ्छना र विभेदलाई चाहिँ म हटाउन चाहन्छु, जसले चाहिँ हाम्रो समाजमा चाहिँ के भन्ने छ भने चाहिँ यौनिक तथा अल्पसङ्ख्यक समुदायले चाहिँ सेक्स वर्कर नै भएर चाहिँ काम गर्छन् भन्ने कुराहरूलाई चाहिँ, त्यो कुरालाई चाहिँ म तोड्न चाहन्छु। किनकि चाहिँ हाम्रो कम्युनिटी चाहिँ यति धेरै ट्यालेन्टेड छ होइन, कसैलाई चाहिँ मेकअपहरू सिकाउनु पर्दैन, डान्सहरू सिकाउनु पर्दैन, गीतहरू गाउनु पर्दैन, आफैमा यति धेरै ट्यालेन्ट छ कि हो। त्यो ट्यालेन्टहरू चाहिँ युज नगरिकन चाहिँ जतिजना चाहिँ अहिले चाहिँ सडकमा चाहिँ कुनै बाध्यता बहस चाहिँ उभिनु भएको छ या त्यो कामहरू गरिरहनु भएको छ होइन, त्यो कुराहरूलाई चाहिँ म चाहिँ एउटा सकारात्मक रूपमा चाहिँ लिन चाहन्छु र त्यसलाई चाहिँ म बदल्न चाहन्छु होइन। किनकि चाहिँ सेक्स वर्क चाहिँ अब धेरै टाइमको लागि हुँदैन, जसले चाहिँ कति जोखिममा होइन, पुलिसहरूको जोखिममा चाहिँ परिरहेका छन्। रोडमा उभिँदाखेरि चाहिँ अब केटाहरूले कुटपिट गर्ने कुराहरू छ होइन। अब रिसेन्टली अब इतिहासको पाना पल्टाउँदाखेरि चाहिँ कतिजना तेस्रो लिङ्गीहरूलाई चाहिँ ग्रुप समूहले चाहिँ रेप गरेर मारेको कुराहरू छ होइन। यति यति दुःख भोगेर चाहिँ हाम्रो समुदायका मान्छेहरूले चाहिँ यति धेरै चाहिँ गाह्रो काम गरिरहेका छन् होइन, जसलाई चाहिँ अझ सजिलो तरिकाले होइन, उनीहरूलाई चाहिँ कसरी इम्पावरमेन्ट गर्ने भन्ने कुरामा चाहिँ म अझ अगाडि बढाउन चाहन्छु। किनकि चाहिँ सेक्स वर्कर भनेको चाहिँ क्षणिक भरको लागि हो होइन, जसमा चाहिँ इज्जत भन्ने कुराहरू हुँदैन होइन। इज्जतसँग गरेको त्यो कुराहरू जससँग चाहिँ साथसाथै चाहिँ रोगहरू पनि चाहिँ एकदमै धेरै त्यसमा चाहिँ लाग्न सक्ने सम्भावना हुनसक्छ होइन। आफ्नो शरीर जोखिममा राखेर राति निस्किँदाखेरि चाहिँ त्यो कुराहरूले चाहिँ एकदमै धेरै गाह्रो बनाउन सक्छ। म चाहिँ यो कुराहरूलाई चाहिँ बदलेर चाहिँ विशेष गरी चाहिँ जुन चाहिँ सेक्स वर्कमा लागेकोहरूलाई चाहिँ इम्पावरमेन्ट गर्ने होइन, हाम्रो समुदायलाई चाहिँ फिनेन्सियली रूपमा चाहिँ अझ स्ट्रङ बनाउने कुराहरूमा चाहिँ म अगाडि बढाउन चाहन्छु र जुन चाहिँ लाञ्छना र विभेद छ त्यसलाई चाहिँ म चाहिँ सकारात्मक ढङ्गमा चाहिँ परिवर्तन गर्न चाहन्छु। किनकि यो समुदायले चाहिँ सेक्स वर्कर मात्र होइन कि तर विभिन्न सरकारी संस्थातिर हुनसक्छ चाहिँ एनजिओ आइएनजिओतिर होइन, हुनसक्छ ब्याङ्कहरूतिर, सबैतिर चाहिँ काम गर्न सक्छन्। उनीहरू पनि चाहिँ यस्तो खालको चाहिँ लेभलमा चाहिँ पुग्न सक्छन् भन्ने कुराहरूलाई चाहिँ म चाहिँ त्यो प्रुफ गरेर देखाउन चाहन्छु। यौनकर्मी जुन चाहिँ यौन पेसामा लागेकाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ त्यो चाहिँ तपाईँहरूको इच्छा हो होइन, त्यसलाई चाहिँ म सही पनि भन्दिनँ, गलत पनि भन्दिनँ। किनकि जसले गरिरहनु भएको छ, जसले चाहिँ त्यो गरेर चाहिँ जीवन निर्वाह गरिरहनु भएको छ होइन, त्यो चाहिँ आफ्नो धारणा हो। तर हामीले चाहिँ कति दिनसम्म चाहिँ त्यो कुराहरूमा चाहिँ अघि त्यो कुरामा लागिरहने होइन, किनकि समुदाय चाहिँ पछाडि परेको चाहिँ कारण चाहिँ के हो भने चाहिँ हामी आफै नै चाहिँ त्यो कुराहरूमा चाहिँ लागेको कारणले, जसले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ खासै त्यसको स्कोपहरू छैन होइन। भोलिको दिनमा चाहिँ हाम्रो समुदाय चाहिँ जुन चाहिँ यौनकर्मीहरू चाहिँ भोलिको दिनमा चाहिँ ठुल्ठुलो राज्यको चाहिँ सरकारी कामहरूतिर हुनसक्छ या आइएनजिओहरूतिर हुनसक्छ होइन, विभिन्न ब्याङ्कहरू हुनसक्छ आर्मी फोर्सहरूतिर होइन, त्यहाँनिर जाँदाखेरि चाहिँ कसरी लिड गर्न सक्छ भन्ने कुरालाई चाहिँ अहिले चाहिँ हामी त्यो कुरा चाहिँ अन्यलमा छौँ। त्यही भएर चाहिँ हामी चाहिँ एउटा उद्यमशील तालिम लिएर हुनसक्छ या चाहिँ आफूलाई इम्पावरमेन्ट गरेर हुनसक्छ, त्यो कुराले चाहिँ हामीलाई चाहिँ अझ अगाडि बढाओस् भन्ने चाहिँ म चाहन्छु।